नमस्ते सम्पूर्ण सार मेम्बरमा। आज पनि सुरु गरौँ अब बजारको सामान्य चिरफार, बजारको अवस्था के छ भन्ने जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। बजार आज जुन हिजोको मौद्रिक नीतिको जुन समीक्षा थियो त्यो समीक्षा पछाडि एउटा न्युज सेन्टिमेन्ट चाहिँ बजारमा पहिलो आवरमा हाबी भयो र बजार एकैचोटि खोल्ने बित्तिकै लगभग 2745सम्मको एउटा पिक चाहिँ बनाएको थियो। अस्ति गभर्नर नियुक्तिको केसमा पनि बजारले यस्तै गरी एउटा पिक बनाएको थियो र पछि घटेको थियो भने आज पनि त्यस्तै नै ठ्याक्कै रियाक्ट गरेको हामी देख्न सक्छौँ। र त्यसरी हेर्दाखेरि अन्तिमसम्म आइपुग्दा लगभग जहाँ मार्केट हिजो बन्द भएको थियो त्यही आसपासमा आएर बन्द भएको छ। कारोबार रकम पनि हेर्नुहुन्छ भने हिजोको तुलनामा उस्तै उस्तै देख्न सकिन्छ, कारोबार रकममा पनि त्यस्तो घटेको छैन। र आज 92वटा कम्पनीहरूले कमाउँदै गर्दा 155वटा कम्पनीले गुमाएका छन् भन्ने कुरा देखिन्छ भने टप गेनरमा OMPL, ADBL D83, NIMB D90, BNL र USLB रहेका छन् भन्ने कुरा देखिन्छ भने टप लुजरमा GLBSL, BHPL, NICA D85, 86, अभियान र फरवर्ड छ भन्ने कुरा देखिन्छ। र यहाँनिर हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने विशेष गरेर बजारको यो अवस्थामा बजारले टप टर्नओभरको हिसाबमा राधी सबैभन्दा अगाडि छ भन्ने कुरा देखिन्छ भने टप भोल्युममा NGPL, top ट्रान्जेक्सनमा NGPL रहेको हामी देख्न सक्छौँ। सब इन्डेक्समा आजको दिनमा यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्सको कुरा अलिकति पोजिटिभ भएको छ भने म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड त्यसै गरी ट्रेडिङ इन्डेक्स पोजिटिभ भएको छ भने अरू इन्डेक्सहरू चाहिँ नेगेटिभ भएको छ। माइक्रो फाइनेन्स हिजो अस्ति राम्रोसँग बढेको थियो, आज चाहिँ झन्डै 1.5% हाराहारीमा घटेको हामी देख्न सक्छौँ। के छ त माइक्रो फाइनेन्सको अवस्था? यो अवस्थामा माइक्रोको यात्रा चाहिँ कतिको सहज हुन सक्छ भन्ने बारेमा टेक्निकल पार्टको जानकारी गराउन भिडियो थप अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नुको पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। कुरा गरौँ नेप्सेको। नेप्से आज हेर्न सक्नुहुन्छ बजार यहाँ माथिसम्म पुगेको थियो लगभग 2745 बजार खुले पछाडि र त्यो लेभलमा चाहिँ टिक्न सकेन र लगभग झन्डै 2700 भन्दा माथि ओपनिङ भयो, 2712 आसपास ओपनिङ भएको र त्यस पछाडि लगभग इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने पहिलो घन्टा नै मार्केट घट्न थालेको, खुलेको ठाउँबाट घट्न थालेको हामी देख्न सक्छौँ भने बजार लगातार यो 2677 आसपासको बिन्दुमा चाहिँ रोकिरहेको छ लामो समयदेखि। किन भन्दा यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 तिनचोटि नै यो एरियामा आइरहेको छ। अब यो एरियाबाट घट्न पनि मानिरहेको छैन भन्ने कुरा यसले देखाउन खोजेको छ। जुन हामीलाई 2665को लेभल भनेको थियो त्यो 2665को लेभलभन्दा तलको क्लोजिङ चाहिँ भएको छैन। त्यो आधारमा चाहिँ बजार केही हदसम्म साइडवेज बस्छ र यो साइडवेजबाटै मार्केट माथि लाग्न सक्ने सम्भावना छ है भन्ने कुरा चाहिँ देखाउन खोजेको छ भने बजार यो लेभलबाट माथि जानको लागि चाहिँ अब 2700 भन्दा माथि पहिला त सस्टेन हुनु पर्यो भन्ने कुरा देखिन्छ। लगभग 3-4 दिनदेखि बजार यही एरियामा बस्दै गर्दाखेरि 2700 भन्दा माथि चाहिँ सस्टेन हुनु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। 2700 भन्दा माथि सस्टेन हुन सकेन भने बजारले फेरि पनि अलिकति तल आउँछ कि भन्ने कुरा चाहिँ एउटा डर त्रास चाहिँ हामी देख्न सक्छौँ। त्यो आधारमा चाहिँ बजारलाई पर्खेर हेरमै अहिलेलाई सीमित राख्दा उपयुक्त हुन्छ भन्ने कुरा देखिन्छ भने इन्डिकेटरहरूको कुरा गर्नुपर्छ। मुभिङ एभरेजभन्दा माथि छ, MACD histogram बढ्दो क्रममा देखिएको थियो, आज थोरै घटेको छ भने RSI लगभग माथितिर 57को लेभल पुगेको थियो, अहिले चाहिँ 54को लेभलमा छ भन्ने कुरा देखिन्छ भने इन्डिकेटरमै स्टोकास्टिकको अवस्था हेर्नुहुन्छ भने अलिकति नेगेटिभ क्रसओभर यहाँनिर हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अप्पर ब्यान्डमै छ भन्ने कुरा चाहिँ देखिन्छ है त। बजारको ओभरअल अवस्था चाहिँ यो हो भने अब यहाँ हामी एआई स्मार्ट वेल्थ प्रोबाट बजारलाई हेर्छौँ भने के देख्न सकिन्छ त भन्ने कुरा फेरि पनि हामी गरौँ। नेप्सेको एआई स्मार्ट वेल्थ प्रोलाई यदि हेर्नुहुन्छ भने आज पनि बजार 2640 देखि 2670 बिचको जुन सपोर्ट जोन भनेर भनेको थियो त्यही लेभलमा सपोर्ट लिएर बसिरहेको छ भन्ने कुरा देखिन्छ। यो एउटा ट्रेन्ड लाइन हो, यो ट्रेन्ड लाइनलाई रिटेस्ट गर्दै तल आएको हामी देख्न सक्छौँ दुई दिन। अब यसलाई ब्रेक गर्नुपर्ने हुन्छ, या त यतापट्टि ब्रेक भएर मार्केटले माथितिरको यात्रा तय गर्छ या त मार्केट अलिकति यता ब्रेक हुँदाखेरि अलिकति तलतिरको यात्रा तय गर्न सक्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यो भएर अलिकति साइडवेज मार्केट हो, पर्खेर हेरेको अवस्था नै उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। अब माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्सको कुरा किन गरौँ त भन्दा 3 दिन लगातार लगभग मार्केट चाहिँ बढ्दै गर्दाखेरि माइक्रो फाइनेन्स केही समय चाहिँ मोमेन्टम लिएको थियो भन्ने कुरा देखिन्छ भने अब यहाँनिर माइक्रो फाइनेन्सको सब इन्डेक्सबाट हेर्दाखेरि माइक्रो फाइनेन्सको सब इन्डेक्समा हामी जाउँ पहिला। यो सब इन्डेक्सबाट हेर्दाखेरि के देखिन्छ त त्यो बारेमा पनि हामी चर्चा गर्छौँ। त्योभन्दा पहिला यदि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने अप्सरा सरू travel and tour private limited. Micro फाइनेन्समा यहाँ हेर्न सक्नुहुन्छ स्टोकास्टिक मास्तिरको बिन्दुमा छ र लगभग यसले चाहिँ अलिकति बजार नेगेटिभ देखाउन खोजिरहेको छ भन्ने कुरा देखिन्छ। आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने यो नेगेटिभ क्यान्डल छ भन्ने कुरा देखिन्छ। अलिकति डार्क क्लाउड हो कि भन्ने चाहिँ यसले देखाउन खोजेको छ। अघिल्लो दिनको ग्रिन क्यान्डललाई लगभग 50% भन्दा बढीले ब्रेक दिएको छ। त्यो भनेको खासै पोजिटिभ क्यान्डल चाहिँ होइन भनेपछि केही सेलिङ आउन सक्छ है, माइक्रो फाइनेन्समा प्रफिट बुकिङ हुनसक्छ, यहाँदेखि यत्रो बढेको चाहिँ प्रफिट बुकिङ हुनसक्छ है भन्ने कुरो चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा बुझिन्छ भने इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला मुभिङ एभरेजभन्दा माथि गइसकेको छ। आरएसआई 60बाट माथि गएको थियो 70सम्म, लगभग 61को लेभलमा छ। 60बाट यदि तलतिर गएन र यहीँबाट बाउन्स लियो भने फेरि पनि मजाले माथि जान्छ भन्ने कुरा देखाउँछ। एमएसिडी पोजिटिभ नै छ अहिलेसम्म है त। अर्कोतर्फ स्टोकास्टिक नेगेटिभ र बोलिङ्गर ब्यान्ड हेर्दाखेरि अप्पर ब्यान्डतर्फै छ भन्ने कुरा देखिन्छ भनेर माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्सलाई यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स पर्खेर हेरेको अवस्थामा हामी हेर्न सक्छौँ। त्यसै गरी एआई स्मार्ट ओइल प्रोबाट यदि हेर्नुहुन्छ भने चाहिँ जुन यो ट्रेन्ड लाइन ब्रेक गरेर तलतिर आएको थियो, यो त्यहाँ ट्रेन्ड लाइनलाई एकचोटि यहाँ रिटेस्ट गरेको छ, फेरि एकचोटि यहाँ यो लेभलमा रिटेस्ट गरेको छ भन्ने कुरा देखिन्छ। यो चाहिँ अलिकति सेलिङ अथवा प्रफिट बुकिङ जोन हो है भनेर यसले देखाउन खोजेको छ। 4980देखि 5110को एरियालाई चाहिँ प्रफिट बुकिङ एरिया भनेर यसले देखाउन खोज्छ। जुन रेसिस्टेन्ट एरिया हो त्यो चाहिँ प्रफिट बुकिङ हुनसक्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यसरी हेर्दाखेरि यो लेभलमा केही सेलिङ आउनु चाहिँ स्वाभाविकै हो। यो सेलिङ आउँदाखेरि पनि भोल्युम चाहिँ कम आएको छ, यो चाहिँ पोजिटिभ पार्ट हो। यसको अर्थ घट्नलाई केही मानिरहेको छैन भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ बुझिन्छ। राम्रो प्रफिट भएको कुनै तलतिर किनेर प्रफिट गेन गर्नुभएको छ भने यो लेभलमा प्रफिट बुक पनि गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ स्मार्ट ओइल प्रोको चार्टले देखाउन खोजेको छ है त। आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।